स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
पार्टी मुख्यालय बनस्थलीबाट सीआईबीको टोलीद्वारा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएसँगै उनी पक्राउ। पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सञ्चालन रहेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष। राज्यले आफूमाथि पूर्वाग्रह राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आरोप। आफूले कुनै अपराध नगरेको दावी। राज्यको दादागिरी डटेर सामना गर्ने साहस मिलोस् भन्ने कामना व्यक्त। पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन उच्च अदालत पाटनले जारी गर्यो अल्पकालीन अन्तरिम आदेश। न्यायाधीश डाल कुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलायो। आफूलाई गैरकानूनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास समिति, काठमाडौँ महानगरपालिका सहित 11वटा निकाय विरुद्ध रिट निवेदन दर्ता। विराटनगर 7 स्थित माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताको 7 करोड 84 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा जिल्ला अदालत मोरङमा मुद्दा दर्ता। सहकारीका अध्यक्ष अमलेश कर्ण सहित सहकारीका पदाधिकारी, सञ्चालक समितिदेखि ऋण उपसमितिका संयोजकदेखि सदस्यहरू गरी 21 जना र 88 जना ऋणी गरी कुल 109 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। सरकारले दल फुटाउन अध्यादेश ल्याउने तयारी गरेको प्रतिपक्षी दलहरूको आशंका। बाढी पहिरोपछिको उद्धार र राहतमा सरकार उदासीन देखिएको र जनसरकार भन्दा बढी पार्टीगत स्वार्थलाई प्राथमिकता दिएर अघि बढिरहेको निष्कर्ष। यी विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउने समझदारी। सरकारले गम्भीरता नदेखाए विशेष अधिवेशनको माग गर्ने विकल्पमा समेत छलफल। सरकारद्वारा बाढी पहिरो प्रभावितका लागि स्थायी आवास निर्माण गर्ने भौगर्भिक अध्ययन सुरु। 34वटा पालिकाको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न भएको जानकारी। विपद पूर्व तयारी, खोज उद्धार र राहतका लागि पालिकामा स्वयंसेवक ब्युरो गठन। नेपाली राष्ट्रिय टोलीका प्रभावशाली स्पिनर सन्दीप लामिछानेले पाए अमेरिकाको भिजा। शुक्रबार नै अमेरिका प्रस्थान गर्ने तयारी। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आफ्नो तेस्रो श्रृङ्खला खेल्ने। आज र भोलि देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदै। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाइँदै। 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकाले नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भइरहेको सूर्यविनायक धुलीखेल सडक खण्डको काम समयमै सकिने सम्भावना कमजोर बन्दै। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायकबाट धुलीखेलसम्मको 15.5 किलोमिटर सडक 6 लेन विस्तार गर्ने काम सुस्ताएपछि काम समयमै सकिने सम्भावना कम। नियुक्ति वा बढुवामा प्रयोग नभए पनि नक्कली शैक्षिक प्रमाणपत्रले भ्रष्टाचार कसुर कायम हुने सर्वोच्च अदालतको फैसला। नेपाल प्रहरीका तत्कालीन शहीद निरबहादुर अधिकारीको पुनरावेदनमा सर्वोच्चले विशेष अदालतको फैसला सदर मात्र गरेन, यसअघि भएको पूर्ण इजलासको व्याख्या पनि बदर। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी। बाढी पहिरो, डेंगू र चाडबाडका कारण उपत्यका सहित देशैभर नै रगतको कमी हुन सुरु। डेंगू बढेकाले प्लाटिलेट रिच प्लाज्माको माग बढ्दो। प्लाटिलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत संकलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई। नजिक र पाए पर्ने ठाउँमा रक्तदान गर्न पनि रेड क्रसको आह्वान। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवतजावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एक कार्यक्रम बीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघ बीच सम्झौता। स्वास्थ्य स्वयंसेवीलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। सरकार गठन भएको 3 महिनामा अर्थ मन्त्रालयद्वारा महत्वपूर्ण काम कारबाहीको विवरण सार्वजनिक। मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्चस्तरीय आर्थिक सुधार आयोग गठन। आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पूरादेखि संघीय संसदमा विधेयक पेशसम्म उल्लेख। 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व संकलन बढेको, ब्याजदर कम भएको, निजी क्षेत्रतर्फ प्रवाहित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको, विदेशी मुद्रा सञ्चित बढेको, रेमिट्यान्स वृद्धि भएको जानकारी।
अविरल वर्षाका कारण बाढी पहिरो तथा डुबानले खेतीयोग्य जमिन नष्ट भएकाले यो वर्ष धान उत्पादन घट्ने सरकारको आकलन। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 1,16,992 मेट्रिक टन धान उत्पादन घट्ने अनुमान। बाढी पहिरोका कारण मुलुकभर 61,890 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन नष्ट भई 3 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति। चालु आर्थिक वर्षमा वीरगञ्जस्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलनमा सुधार। असोजमा लक्ष्यको 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख राजस्व संकलन। दशैं, तिहार र छठ पर्व जस्ता मुख्य चाडपर्वमा सामान आयातको परिमाणमा वृद्धि आएसँगै त्यसको सकारात्मक प्रभाव राजस्वमा। सुनको भावले बनायो लगातार नयाँ कीर्तिमान। एकै दिन सुनको भाव तोलामा 2000 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च 1,64,400 रुपैयाँ निर्धारण। चाँदीको भाव पनि 30 रुपैयाँले बढेर तोलाको 1980 रुपैयाँमा कारोबार। असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण भएको धनजनको क्षतिमा बीमा कम्पनीहरूमा झण्डै 9 अर्बको मागदाबी। बीमा प्राधिकरणमा सम्बन्धित कम्पनीले पठाएको मागदाबी सम्बन्धी विवरण अनुसार यसरी मागदाबी परेमा 14वटा इन्सुरेन्स कम्पनी र 4वटा माइक्रो इन्सुरेन्स कम्पनी। यो अवधिमा मागदाबी सम्बन्धी 3244वटा निवेदन प्राप्त भएको प्राधिकरणद्वारा जानकारी। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र इरानी समकक्ष सैयद अब्बास अराघचीले लेबनान, गाजापट्टी र रेड सीको विकसित अवस्थाका बारेमा छलफल। गाजापट्टीमा तत्काल युद्धविराम, विनाशकारी मानवीय अवस्थालाई नियन्त्रण गर्न र क्षेत्रीय स्थायित्व र सुरक्षा पुनर्स्थापनाका लागि गाजामा मानवीय सहायताको विनाशत वितरणको तत्काल आवश्यकतामा जोड।